सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर बिजोग वाग्मती, मान्छेसँग रिसाएको स्थिर बिजोग वाग्मती।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
वाग्मती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समुहको अभियान।
बागमतीलाई पुरानै अवस्थामा फर्काउने अख्तियारी पाएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष महेश बहादुर बस्नेतको कार्य अवधि असार मसान्तदेखि सकिएको छ। यसअघि पदमा बहाल रहेका सुशील नाहाटाको पदावधि सकिएपछि पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव पदमा डाक्टर गोविन्द टण्डन नियुक्त हुनुभएको छ। पशुपति क्षेत्र विकास कोष ऐन 2044 अनुरूप संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठले डाक्टर टण्डनलाई सो पदमा नियुक्त गर्नुभएको हो। ऐनमा नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री कोषको अध्यक्ष रहने व्यवस्था छ।
आधुनिकताको कारणले गर्दा बागमती खालि बागमतीको पानी मात्रै भएको छैन, जल भन्ने जुन संस्कार थियो त्यो जल संस्कार गयो। जबसम्म बागमतीलाई हामीले जल भनेर त्यहाँको पानीलाई जल भन्ने संस्कारले देख्न सक्दैनौँ तबसम्म बागमती सुध्रिँदैन। खालि पशुपतिको बागमती मात्र होइन, सबैतिर बागमती विष्णुमतीको त्यो बेहाल हुनुमा त्यो पनि कारण छ।
पशुपति क्षेत्रको सांस्कृतिक अध्ययनमा विद्यावारिधि गर्नुभएका डाक्टर टण्डनसँग यसअघि पनि कोषको विभिन्न तहमा रहेर काम गरेको अनुभव छ। उहाँले विक्रम सम्वत 2044 देखि 2049 सम्म कोषाध्यक्ष र 2049 देखि 2050 सम्म सदस्य सचिव पदमा रहेर काम गर्नुभएको थियो। कोषको सदस्य सचिवको पदावधि 4 वर्षको हुन्छ। बागमती केन्द्रित टेलिभिजन कार्यक्रम बिजोग बागमतीको पहिलो श्रृंखलाका लागि डाक्टर टण्डन नेपाल वातावरण पत्रकार समूहको टोलीसँगै शिवपुरी बागद्वारसम्मको यात्रामा सहभागी हुनुभएको थियो।
र खालि यो फेरि हिन्दू धर्मावलम्बीहरूमा मात्रै बागमतीको महत्त्वको कारणले अथवा बागमतीको जुन कथाहरू छन् त्यो पौराणिक आख्यानसँग जोडिएको कारणले मात्रै नभइकन यो त हरेक जीविकासँग, हरेक व्यक्तिहरूसँग, त्यस्तै हरेक धर्मावलम्बीहरूसँग, हरेक सम्प्रदाय मजहबसँग पनि यसको सम्बन्ध त्यत्तिकै प्रगाढ छ। किनभने नदीले कसैलाई पनि धर्म यो धर्मको यो संस्कृतिको भन्दैन, उसले त पानी निरन्तर रूपमा दिइरहेको हुन्छ र यसले गर्दाखेरि त्यो निरन्तर पानी जुन छ त्यो पानीबाट मानिसको जुन जीवनलाई नै एउटा जीवनदायिनी बनाएर त्यसलाई प्राण शक्ति भर्ने काम गर्दछ। त्यसले गर्दाखेरि बागमतीको त्यो बहुआयामिक महत्त्व छ। मात्र कुनै एउटा धर्म विशेष अथवा कुनै एउटा संस्कृति विशेष अथवा कुनै एउटा क्षेत्र विशेषसँग मात्रै सम्बन्धित नभइकन अब यो त पछि गएर गङ्गामा गएर मिल्छन्।
गरे असम्भव केही छैन। काठमाडौँको चौमती लगायतका केही स्थानहरूमा अहिले घरको कौशीमा तरकारी फलाउने लहरै चलेको छ। बढ्दो शहरीकरणसँगै खेतबारीको अभाव हुन थालेपछि यहाँका बासिन्दा कौशी खेतीतर्फ आकर्षित भएका छन्। घरको भान्साबाट निस्किएको कुहिने प्रकृतिको फोहोरलाई मल र भान्सामै प्रयोग भएको पानीलाई सिंचाईका लागि प्रयोग गरिन्छ। यस्तो खेतीका लागि चौमतीवासीलाई काठमाडौँ महानगरपालिका र वातावरण र जनस्वास्थ्य संस्था एन्फोले सघाएको छ। घरको भान्साबाट निस्किएको ठोस फोहोर र पानीका कारण उपत्यका र यहाँबाट बहने नदीहरू प्रदूषित र दुर्गन्धित हुँदै आएका छन्। भान्साबाट निस्कने त्यस्तो फोहोरको प्रयोगबाट भान्सामै प्रयोग हुने तरकारी फलाउने यो अभियानले शहर र त्यहाँका नदीको प्रदूषणलाई कम गर्न सघाएको छ।
यो अभियान काठमाडौँ उपत्यकाभरि फैलने हो भने बागमती र यसका सहायक नदीहरूको फोहोर पानीमा देखिने यहाँका बासिन्दाको अनुहार सफा पानीमा देखिने थियो।
साप्ताहिक बागमती सफाईको सातौं श्रृङ्खला। यसपटक सरसफाई कार्यक्रमको मुख्य आकर्षण नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेल रहनुभयो। मुख्य सचिव पौडेल बिहान 8 बजे तिलगंगा स्थित बागमती किनारमा पुगिसक्नु भएको थियो। केही बेर त्यहाँ फ्यालिएको फोहोर उठाएपछि उहाँ गायत्री परिवार नेपालले बागमती किनारमा आयोजना गरेको गायत्री पूजा अर्चनामा सहभागी हुनुभयो। सरसफाई कार्यक्रममा न्यू साइन बोर्डिङ स्कुलका शिक्षक तथा विद्यार्थी र माइती नेपालका स्वयंसेवकहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
पशुपतिदेखिको यहाँ भत्केको पुलसम्म त यो खोला बागमती खोला बगेको एकदमै सफा देखिरहेको छौँ अहिले त। र सायद अब अझै यसरी नै गर्दै गयो भने धेरै नै सफा रहन्छ भन्ने आशा राख्छौँ हामी पनि।
साप्ताहिक बागमती सफाईको आठौं श्रृङ्खला। यस दिन चर्चित नेपाली समाजसेवी माइती नेपालकी अध्यक्ष अनुराधा कोइरालाको उपस्थिति थियो। साथमा संस्थाका उल्लेख्य स्वयंसेवकहरू पनि सरसफाईमा सहभागी थिए। यसै दिन नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठले पनि बागमती सफाई गर्नुभयो। दुवै साता नेपाल विज्ञापन संघ, नेपाल चलचित्र कलाकार संघ, गायत्री परिवार नेपाल, नेपाल नदी संरक्षण संस्था लगायतका संघ संस्थाको उपस्थिति रहेको थियो।
2070 साल साउनको 7 गते, यस वर्षको पहिलो साउने सोमबार। भगवान शिवको आराधनाका लागि साउने सोमबारलाई अत्यन्त महत्वपूर्ण मानिन्छ। साउने सोमबारलाई महादेव जन्मदिनको स्वरूपका रूपमा लिइन्छ। यस दिन पशुपतिनाथ लगायत देशभरका शिव मन्दिरहरूमा निकै ठूलो भीड लाग्ने गर्छ।
पहिले पहिले साउनलाई केही गर्नु हुँदैन, साँझबत्ती बाल्न हुँदैन, यता त्यता भन्थे हाम्रो गाउँतिर, नजानेर नबुझेर रहेछ। अहिले यस्तो महत्त्व रहेछ, यस्तो महत्त्व महिना भयो अहिले। यो महिना साउन महिनामा केही पूजाआजा केही चल्दैन, केही गर्नु हुँदैन भनिन्थ्यो पहिले गाउँमा, थाहा थिएन। अहिले यहाँबाट रोल लागेपछि अहिले गाउँतिर पनि मान्न थाले, साउन महिना ठुलो भयो।
साउने सोमबारका दिन हरियो चुरा र पोतेमा सजिएका महिलाहरूको उपस्थितिले शिवालयहरूमा बेग्लै रौनक थपिदिएको हुन्छ। वर्षायाममा हरियालीमा आएको गाढापनसँगै त्यही रङमा सजिनुले प्रकृतिसँगको सामिप्यताको अनुभूति गराइरहेको हुन्छ। साउनको सोमबार उनीहरू व्रत बसी भगवान शिवको पूजा आराधना गर्छन् र परिवारको समृद्धि र दीर्घायुका साथै सुख शान्तिको कामना पनि गर्छन्। पछिल्लो समयमा महिलासँगै व्रत बस्ने पुरुषहरूको संख्या पनि बढ्दै गएको छ।
परापूर्वकालमा पार्वतीजीले शिव पाउनको लागि व्रत गरेको हुनाले त्यही धारणा अनुसार नै अब हामीले पनि त्यसैलाई नै महत्त्व दिँदै व्रत गर्ने, मैले चाहिँ त्यही भएर व्रत गरेको हो।
आफ्नो परिवारको कल्याण, राष्ट्रको कल्याण र संसारकै कल्याणको लागि चाहिँ नि संसारको उत्पत्ति र यसको चाहिँ नि विकास र यसको चाहिँ अब चाहिँ राम्रो किसिमले पालन पोषण गर्ने पनि देवाधिदेव भगवान भएको कारणबाट चाहिँ पुरुषले पनि महिलाले पनि यी सम्पूर्ण कुरो एउटा सामाजिक आस्थालाई चाहिँ एउटा सामूहिक रूपमा चाहिँ संसारमा चाहिँ यसलाई अगाडि बढाउनको निमित्त र सबैलाई बराबर कल्याण होस् भन्नको निमित्त चाहिँ पुरुषहरूले पनि यसको चाहिँ आराधना र विश्वास गर्छन्।
यस दिन नदी अनि शिव मन्दिर नजिक रहेका नदी र तलाउहरूमा पूजा आराधना र तिथि श्राद्ध गर्नेहरूको निकै भीड लाग्ने गर्छ। रातभर परेको वर्षाका कारण बागमतीमा बढेको पानीको तहले श्रद्धालुहरूलाई निकै उत्साहित बनाएको थियो।
पशुपतिनाथको दर्शनपछि ब्रह्मनालमा आएर पानी र दूध चढाउनेहरूको निकै भीड लाग्ने गर्छ। पशुपतिनाथलाई चढाएको जल बागमतीमा मिसिने स्थान भएकाले ब्रह्मनाललाई अत्यन्त पवित्र मानिन्छ। जीवनदेखि मृत्यु पर्यन्त पनि ब्रह्मनालको पानीले अभिषेक गरे मोक्ष पाइने धार्मिक विश्वास रही आएको छ। यसै दिन गुरु पूर्णिमा पनि परेको थियो। भगवान शिवलाई महागुरुका रूपमा मानिँदै आएको छ। त्यसैले पनि साँझ गरिएको आरती पूजामा अघिपछि भन्दा भक्तजनहरूको बाक्लै उपस्थिति थियो। पशुपतिनाथ मन्दिरको पूर्वी भाग हुँदै बहेकी बागमती नदीको पूर्वी तटमा विगत 5 वर्षदेखि नियमित रूपमा आरती पूजा गरिँदै आएको छ।
साउनका हरिया चुरा पशुपति र शिवका कुरा, भक्तजनको लर्को अनि ठूलै ताती, चढाउँछन् श्रद्धापूर्वक नैवेद्य फूलपाती। छेउको बागमतीलाई उपहास गरी हुत्याउँछन् फोहोर जति त्यही अनेक थरी। ज्ञानी दानी भक्तालुकै सुध्रिएन मती, ज्ञानी दानी भक्तालुकै सुध्रिएन मती। पूज्य अनि स्तुत्य उता पशुपति, दुर्गन्धित र फोहोर यता बिजोग बागमती, दुर्गन्धित र फोहोर यता बिजोग बागमती। बागमतीको तिलगंगा सिनामंगल खण्डमा गरिँदै आएको साप्ताहिक सरसफाईको दृश्य हो यो। प्रत्येक शनिबार बिहान 7:30 बजेदेखि भेला भएर सरसफाईका अभियन्ताहरूले बागमतीको सफाई गर्दै आएका छन्। यो अभियानमा नेपाल सरकारका मन्त्री, मुख्य सचिवदेखि राष्ट्रिय जीवनका चर्चित व्यक्तित्वहरू र विभिन्न संघ संस्थाहरू सहभागी भएका छन्। विद्यार्थी र शिक्षकहरूको सहभागिताले त साप्ताहिक सरसफाई अभियानप्रतिको चासो उचाइमा पुगेको पुष्टि गरेको छ। फोहोर जसले उत्सर्जन गर्छ त्यसको व्यवस्थापन उसैले गर्नुपर्छ अनि मात्र सहर र त्यहाँबाट बहेका नदीहरू सफा रहन सक्छन्। यो सरसफाईको सामान्य सिद्धान्त हो। तर तिलगंगा सिनामंगल खण्डमा भने यसको ठिक उल्टो दृश्य देखिएको छ। विभिन्न संघ संस्था र व्यक्तिगत सहभागितामा प्रत्येक शनिबार बागमतीको सरसफाई अभियान चलिरहेको छ। तर नदी किनारका मानिसहरू भने दर्शक जस्ता बनेका छन्। मानौ यो एउटा कुनै सामाजिक कार्य नभएर हेर्नका लागि एउटा रमाइलो दृश्य मात्र हो।
सफाइ हुन राम्रो कुरो, तर यो यहीँ बस्दा बस्दै मैले देख्दाखेरि यो हप्तै पछि यो सफाइको कार्यक्रम छ, योभन्दा धोबी खोला सफा छ।
आज गरेर जान्छन्, शनिबारसम्ममा पुरिहाल्छ यहाँ। अब त्यस्तो गर्यो भने त कसले अर्काको घर सफा गरिदिने?
यी दृश्यले हामीलाई बिजोग बागमतीको पहिलो श्रृङ्खलाको यात्राका लागि शिवपुरी बागद्वार जाँदा बाटामा भेटिएकी आनी कर्मा सिरापको भनाइलाई याद दिलायो।
आफू बसेको ठाउँ खानेको ठाउँ आफैले सफा गर्नुपर्छ, आफैले राम्रो गर्नुपर्छ। आफू बसेको ठाउँमा अरू आएर सफा गरिदिँदैन।
फोहोर आफूले फ्याल्ने अनि अरूले सफा गरेको हेरेर बस्ने, यो मिल्ने कुरा भएन। आफ्नो घर अगाडि रहेको नदी किनारलाई सफा राख्नु व्यक्तिगत दायित्वभित्र पर्ने कुरा हो।
तिमीहरूले फोहोर फालेको हामीले टिपेको, यसो गरेर ओठ गर्छ। यहाँ फोहोर भयो भने तिम्रो घरमा मच्छर आउँछ, तिम्रो घरमा झिङ्गा आउँछ।
यहाँ आएर मलमूत्र सम्पूर्ण फोहोरहरू फाल्ने होइन, यहाँ त्याग गर्ने होइन।
त्यसैले हेरेर नबसौँ, आजैदेखि बागमती नदी सफा गर्न लागौँ भन्ने हामीलाई लागिरह।
अब यस्तो सफा गर्यो होइन, अनि यस्तो झार झुत्राहरू सफा गर्दै गयो भने हुन्छ।
प्रकृतिले यस्तो राम्रो दिएको हामीलाई बागमती अब सफा नगरिकन कहाँ खेलिराख्ने।
हामी समाजमा बस्छौँ, सबैले मिलेर बस्नुपर्छ, सबैले सफाइ गर्नुपर्छ भनेर अरूले फोहोर गर्यो, हामीले फोहोर गरेको होइन, हामीले गर्नु हुँदैन भन्ने होइन, हामीले नि सफा गर्नुपर्छ र अरूलाई सफा गर्ने भनेर हामीले नि अरूलाई सिकाउनुपर्छ।
आउनुपर्छ, सबैलाई एकजुट भएर सबै गर्नुपर्छ कामहरू, अनि एकता नै बल हो भन्ने हामीलाई थाहा नै छ।
साउनका हरिया चुरा, पशुपति र शिवका कुरा, भक्तजनको लर्को अनि ठूलै ताती, चढाउँछन् श्रद्धापूर्वक नैवेद्य फूलपाती। छेउको बागमतीलाई उपहास गरी हुत्याउँछन् फोहोर जति त्यही अनेक थरी। ज्ञानी दानी भक्तालुकै सुध्रिएन मती, ज्ञानी दानी भक्तालुकै सुध्रिएन मती, पूज्य अनि स्तुत्य उता पशुपति, दुर्गन्धित र फोहोर यता बिजोग बागमती, दुर्गन्धित र फोहोर यता बिजोग बागमती।
आदरणीय दर्शकवृन्द, आजको यात्रा हामीहरू बागमती नदीको सिनामङ्गल खण्डमा गर्दैछौँ। सिनामङ्गलको पुलदेखि पशुपतिनाथ मन्दिर परिसरसम्म अहिले हरेक शनिबार साप्ताहिक रूपमा सरसफाई अभियान चलिरहेको छ।
पुष्पा, अब उता हिँड खोलामा। त्यो पुरा गाउँ सफा गराएको छ। घरमा गएर उनीहरूको घरमा चाहिँ किन जानु? हामी त नदी सफा गर्ने हो। We are cleaning the river. हामी त रिभरलाई क्लिन गर्ने हो, उनीहरूको घर त होइन। हामी उता खोलामा जाउँ न, हाम्रोपट्टिको एरियामा जाउँ न।
हामीले यस पटकको यात्रा चर्चित समाजसेवी माइती नेपालकी संस्थापक अध्यक्ष अनुराधा कोइरालासँग गरेका छौँ। प्रत्येक शनिबार हुने बागमती सफाईका लागि कोइराला तिलगंगा स्थित बागमती किनारमा आइपुग्नु भएको थियो। 2070 साल साउन 5 गते बिहान 8 बजे हामी त्यहाँ पुग्दा कोइराला सरसफाईमा सहभागी माइती नेपालका स्वयंसेवकहरूको नेतृत्व गरिरहनु भएको थियो।
पान पराग खानेहरूले, पान पराग बेच्नेहरूले, यो झोपडी पसलेहरूले, यिनीहरूले त डस्टबिन पनि राख्नु सिक्नु पर्यो नि। यहाँ बसी त पान परागकै छ नि बेसी, खायो फालिदियो।
अनुराधाको जन्म 62 वर्षअघि ओखलढुङ्गा स्थित रुम्जाटारको एक गुरुङ परिवारमा भएको थियो। उहाँले भारतको कालिम्पोङबाट माध्यमिक तहसम्मको शिक्षा हासिल गरी भारतकै कोलकाताबाट स्नातक तहसम्मको अध्ययन पूरा गर्नुभएको छ। 19 वर्षको उमेरमा दिनेश प्रसाद कोइरालासँग विवाह भएपछि काठमाडौँलाई कर्मथलो बनाउनु भएकी अनुराधाले सन् 1990 को दशकदेखि माइती नेपाल नामको संस्था सञ्चालन गर्दै आउनुभएको छ, जसले बेचिएका दशौं हजार नेपाली चेलीहरूलाई भारतका विभिन्न स्थानहरूबाट उद्धार गरिसकेको छ। यही योगदानका कारण उहाँले सन् 2010मा अमेरिकाको प्रसिद्ध टेलिभिजन च्यानल सीएनएनले सञ्चालन गरेको सीएनएन हिरोको उपाधि जित्न सफल हुनुभयो।
यसरी कसरी जान्छ गभर्मेन्टै छैन भने जस्तो छ, जे गर्दा पनि भयो जसले।
गभर्मेन्टै छैन त्यही। एक सफल सामाजिक अभियन्ताको परिचय बनाउनु भएकी अनुराधा कोइराला पछिल्लो समय बागमती सफाई अभियानमा समेत सक्रिय देखिनु भएको छ।
त्यही छ हाम्रो त टोलमा बनाएका छौँ। अब हामीले थुङ्गा बनाउँदैछौँ कागजको, हामी 50-50वटा थुङ्गा चाहिँ पसलेहरूलाई दिने, त्यसपछि चाहिँ उनीहरूले किन्नुपर्ने।
हजुर हजुर हजुर,
तर अब प्लास्टिक चलायो भने चाहिँ हामी उनीहरूलाई फाइन गर्छौँ, हामी नै गर्ने फाइन।
हो, त्यो इन्सपेक्टर राखेर अनुगमन गराएर।
हजुर।
गत असार 15 गते बागमतीको तिलगंगा सिनामंगल खण्डको सरसफाईको जिम्मा लिँदै उहाँ बागमती सफाईमा जुट्नु भएको हो। सरसफाईमा बागमती किनारका बासिन्दाले देखाएको उदासीनताप्रति अनुराधा कोइराला अलिक कडा रूपमा नै प्रस्तुत हुनुभएको थियो।
यसलाई कहाँ फाल्नुहुन्छ? खोलामा फाल्नुहुन्छ?
खोलामा होइन, गाडामा, गाडामा,
खोलामा नफाल्नुहोस् है।
खोलामा फाल्दैनौँ।
तपाईँले देख्नुभयो यस्तो बच्चाहरू, सबैजनाको सहभागीले खोला सफा गरिरहेछौँ। त्यहाँ खोलामा फाल्नुभयो भने, त्यहाँ रुख रोप्नुभयो भने, मकै रोपेर खानुभयो भने त्यहाँ जसको पनि अगाडि भयो टुँडिखेलमा हामीले गरे पनि भयो नि, सबैजना जाउँ मकै रोपौँ त्यहीँ खाउँ होइन। उनीहरू पनि पार्टिसिपेट गर्नु पऱ्यो, आउनु पऱ्यो नि। उनीहरूको घरको अगाडि चाहिँ सफा हामीले यहाँ हेर्नुहोस्, अब यो लगेर उठाएर उनीहरूले त्यहाँभित्र फालिदिन्छ। यिनीहरू स्काई सेफको चाहिँ अब यिनीहरूको ढल छ होला, त्यहाँ खाना बनाइन्छ प्लेनमा एकदम मान्छेहरूलाई सुविस्तासँगले खानालाई। अब यो खाना बनाएको ठाउँको फोहोर मैला कहाँ जान्छ र उहाँहरू पनि यस्तो ठाउँमा बस्नु भएको छ, हामीले सफाइ गर्दैछौँ, उहाँहरू पनि आउनु पर्ने हो। नमस्कार, तपाईँहरूसँग रिक्वेस्ट गर्नु आएको हामी है। तपाईँलाई थाहा छ है बागमती सरसफाइको आयोजना भइरहेको छ होइन, आफ्नै मात्रै भएर त भएन सफा, कमसेकम यो पनि तपाईँहरूको रिस्पोन्सिबिलिटी हो। तपाईँको माथि को छ हाकिम अथवा को हुनुहुन्छ हामीलाई भेट्नु दिनुहोस्, नभए चाहिँ हाम्रो मेसेज रिले गरिदिनुहोस्। कमसेकम यो रिस्पोन्सिबिलिटी तपाईँहरूले लिनुभयो भने माइती नेपालले यहाँदेखि तलसम्म लिएको छौँ। तपाईँहरू दुईपट्टि नै हेर्नुहोस् अहिले कति सफा गरेका छौँ हामीले। हाम्रो बच्चाहरूलाई पनि त्यति सोख छैन होला, अब मैले जाउँ बच्चाहरू भनेर उनीहरू भोलिन्टरीली आएछ, अब बिहानदेखि उनीहरू खटिरहेछ, अब भोलि अर्को हप्ता आए फेरि त्यही फोहोर हुन्छ होइन। कमसेकम तपाईँहरूको अगाडि तपाईँहरूले रिस्पोन्सिबिलिटी लिइदिनु भयो भने हामीलाई अलिकति सुविधा हुन्थ्यो।
हुन्छ, यसमा ऊ पनि गरिरहेका छौँ होइन। अब हिजो सडकमा पनि बोलाएर के अब लिमिटेड हाम्रो जुन ओनी कम्पनी छ होइन, उहाँसँग हामीले कोअर्डिनेट गरिरहेका छौँ। अब यहाँ अब हाम्रो फ्रन्ट अगाडि सरसफाइ गर्नुको लागि हामीले अब यो कुरा म प्रस्ताव राख्छु होइन, आज
हजुर, प्रस्ताव होइन गर्नु पर्यो भाइ।
गरौँला होइन।
हजुर, गरौँला होइन, गर्नै पर्यो होइन।
हजुर हुन्छ हुन्छ हजुर, म यो कुरा तुरुन्त आफूभन्दा माथिको हाई निकायहरूसँग चाहिँ कुरा गरेर हिसाबहरूलाई कसरी।
हाई निकायहरू पनि शनिबारको दिन आइदियो भने उहाँहरूलाई पनि अलिअलि केही नराम्रो गरेछ भने अलिकति शान्ति मिल्ला कि होइन।
हजुर हुन्छ हुन्छ।
भाइको शुभ नाम?
मेरो केबी सुनुवार हो, म यहाँको सेक्युरिटी इन्चार्ज के सेक्युरिटी अफिसर हुँ।
ए नमस्ते भाइ, म अनुराधा माइती नेपालबाट। हजुर।
म पनि आज आउँथेन, म यहाँ अलिकति यही प्रब्लम परेर अनि।
यो महाराजाको होटल कस्तो, यो महाराजा होटलको आँगनमा आँगन कस्तो? ए भन भन भाइ हो, यो महाराजा होटलभित्र चाहिँ सफै सफा, बाहिर चाहिँ के छ? फोहोरै फोहोर। ए भन भन भाइ हो, यो महाराजा होटलको मालिक कता हो?
ए
ए छिटो छिटो बोलाउनु पर्यो।
कस्तो फोहोर छ तपाईँको केटरिङमा, प्लास्टिकै प्लास्टिक छ। अब त्यो भरे हामीले नदेखेको बेलामा खोलामा
होइन होइन, त्यस्तो होइन, हाम्रो उठाएर लान्छ।
तपाईँले भन्ने
होइन, त्यो हाम्रो उठाएर महिनावारी राखेकै छ त्यस्तो।
महिनावारी भनेपछि होइन, डेली गर्नु पर्यो, डेली
होइन होइन, हप्ता 2 एक दिन बेर आउँछ क्या, सबै सधैँ लिएर जान्छ।
डेली गर्नु पर्यो।
हजुर,
कमसेकम महाराजाले पनि यसको जिम्मेवारी लिँदैछ भन्ने कुरा त हुन्छ नि। भित्र एकदम महलमा बस्ने, बाहिर चाहिँ जेसुकै होस्।
होइन त्यस्तो होइन, सकेसम्म त हामी गरे हुन्छ त्यस्तो।
यो त हाम्रो देश हो, हामीले जोगाउनु पर्ने देश हो, अरूले आएर गर्ने होइन नि, गरिदिँदैन नि, हामीले नै गर्नु पर्यो नि।
स्याटरडे भइरहेछ यो अहिले।
अब अर्को शनिबार चाहिँ तपाईँहरू पनि 7 बजे आइदिनु होला है।
हजुर,
अर्को शनिबार तपाईँहरू पनि प्लिज,
नभए फोहोर तपाईँहरूको घरभित्र।
ए हुन्छ हुन्छ,
तपाईँहरूको पनि पार्टिसिपेट होस्। देखिरहनु भएको छ, हामी सधैँ शनिबार आइरहेछौँ।
हजुर।
त्यो एवेरनेस अलिकति हामीलाई पनि सहयोग गर्नुहोस्।
होइन होइन, हाम्रो तरिकाले चाहिँ अलि हामी सजग नै भइरहेका छौँ, त्यस्तो खास छैन।
नै तपाईँहरू भइरहनु भएको छ।
साउजीलाई तपाईँहरू यसरी पोका फाल्छ, तपाईँहरू देख्नुहुन्न? यस्तो फोहोर राख्ने होटेल चाहिँ यस्तो यहीँ राखिदियो, फोहोर यहाँ फाल्छ, तपाईँहरू हेर्नुहुन्न?
होइन, हाम्रो होटलको गार्डहरूले त्यस्तो नराम्रो चाहिँ व्यवहार गर्दैन। हेर्नु बिस्तार बिस्तार हुन्छ सर।
के यत्रो होटल छ हेर्नुहोस् त।
अब होइन, बिस्तार अब यो प्रक्रियागत रूपमा गइरहेको छ
त्यस कारणले हामी सधैँ शनिबार आइरहेको छ, देखिरहनु भएको छ। बागमती यो पुल, यो अगाडिको किनारा कस्तो छ तपाईँले देखिरहनु भएको छ। त्यो देख्दा देख्दै पनि यत्रो एक महिनाभन्दा बढी भइसक्यो, तपाईँहरूको आँगन चाहिँ जस्ता तस्तै छ।
होइन, बिस्तार अब प्रक्रियागत रूपमा गइरहेको
त्यस कारण प्लिज अब अर्को शनिबार आउँदा हामी यो आँगनमा यो यस्तो फोहोर देख्न नपरोस्।
तपाईँहरूले होइन यो हेर्नुहोस् है,
प्लिज तपाईँको को हुनुहुन्छ यहाँ म्यानेजर साहबलाई, को हुनुहुन्छ एफेक्टिभ मान्छेलाई प्लिज तपाईँले यो गर्नुहोस्।
हामी पनि सम्बन्धित मान्छेमा निकायमा होइन, हामी गर्छौँ होइन, हामीले पनि अब सम्बन्धित निकायमा
प्लिज प्लिज है, एकचोटि तपाईँलाई हामीले आग्रह गऱ्यौँ,
सम्बन्धित निकाय त आउनै चाहनुहुन्न उहाँहरू त ठुलो मान्छे भइगयो।
तपाईँलाई आग्रह गऱ्यौँ, हामीले रिक्वेस्ट गऱ्यौँ र यस्तो चाहिँ नहोस्, अब आइन्दा यस्तो नहोस् प्लिज।
Thank you. अब हामी लाग्छौँ।
अनि तपाईँ कसरी जानुहुन्छ बाहिरको मान्छे? तपाईँ पनि सफा गर्नु पनि तपाईँको छेउमा। हाम्रो टोल त हामीले सफा राख्नु पर्यो।
2 दशकभन्दा बढी चेलीबेटी उद्धार जस्तो जटिल अभियानको नेतृत्व गरेका कारण पनि उहाँमा यस्तो कडापन आएको हुन सक्छ। नेपालकै शिक्षित, धनी, सक्षम र नीति निर्माताहरू समेत बसेको राजधानी सहर र यहाँका नदीहरू यहाँकै बासिन्दाका कारण प्रदूषित भएको हो। यो जटिल वास्तविकतालाई मनन गर्ने हो भने अनुराधा कोइरालाले देखाएको कडापनप्रति आपत्ति जनाउने ठाउँ नहोला। बरु व्यक्ति र संस्थाहरूले पनि अनुराधा र माइती नेपालले जस्तै सहभागिता जनाउनु आवश्यक देखिन्छ। त्यसो हुन सके बागमती र यसका सहायक नदीहरूको सरसफाईमा कसैको मुख ताक्नुपर्ने थिएन।
यहाँ फोहोर नगर्नुहोस् है। कागजपत्र प्लास्टिक चलाउनु भयो भने तपाईँलाई 1000 रुपियाँ फाइन अर्को हप्तादेखि। प्लास्टिकमा औषधि बेच्दैन, कागजको थुङ्गा।
प्लास्टिक त एकदम पुरा बन्दै गर्नु पर्यो दिदी, के गर्ने होला पसलमा पनि के त्यो सबै
हामी सबैले थुङ्गा चलाउने, आफ्नो आफ्नो झोला बोकेर जाने, तरकारी किन्नु, त्यो झोलामा हाल्ने ल्याउने, अनि आफै बन्द भयो।
म प्लास्टिक नै सब यहीँ राख्छु म यहाँ के मसँग त त्यो हुनै हुँदैन।
यस्तै भावनाहरू सबैमा जाग्दै गयो भने हामीले भन्नै पर्दैन कसैलाई, स्वतःस्फूर्त भावना चाहिँ नि जाग्दै जाओस् भन्ने यहाँहरूको चाहिँ नि शुभकामना, यहाँहरूलाई शुभकामना। र यहाँ
हजुर आफू आउनु भएको छ, शनिबार शनिबार भइरहेछ नि त यो।
हो, मैले आएरै पनि देखेको हो, तर खुसी लाग्यो नि हामी सबैमा यो भावना जाग्दै गयो भने अनि देख्नेले पनि सहयोग गर्छ। जस्तै मलाई उहाँलाई मैले प्रत्यक्ष आज भेटेको हाम्रो अनुराधाजीलाई।
यसपटकको यात्रामा हामीले यसअघि नै उठाएका समस्याहरू समाधान उन्मुख देखिएका छन्। बागमती किनारमा रहेको होटेल इन्द्रेणी हिमालय र होटेल महाराजा हुँदै आएको ढल बागमतीमा मिसिनबाट रोकिएको छ। होटेल सोल्टी क्राउन प्लाजाले हवाई यात्रुका लागि खाना आपूर्ति गर्न सञ्चालन गरेको स्काई सेफबाट आएको फोहोर पानी पनि बागमतीमा खस्न बन्द भएको छ। तिलगंगा आँखा अस्पतालतर्फको किनारामा देखिने फोहोर पनि उठाइएको छ। काठमाडौँ महानगरपालिका पनि फोहोर उठाउने कार्यमा सक्रिय देखिएको छ। यो पक्कै पनि व्यक्ति र संस्थाहरूको सहभागिता बढ्दै जानुको परिणाम हो।
दिदी स्वागत छ हाम्रो यो बागमती सफाई सम्बन्धी कार्यक्रममा। यो माइती नेपाल यो सफाईमा संलग्न भएको छ, यो कस्तो पाउनु भएको छ दिदीहरू संलग्न भइसकेपछिको यो 3-4 हप्तामा?
सबैभन्दा पहिला त अर्गनाइजर जसले चाहिँ यो बागमतीलाई सफा राख्नुपर्छ भने तपाईँहरू जस्तो तपाईँहरू सबैजना जो लाग्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई पनि यस अभियानमा सहयोग पुर्याउनु दिनुभएकोमा। र जुन तरिकाले चाहिँ नि अहिले 3 हप्तादेखि हामीले गरिरहेछौँ त्यो हामीले एउटा सर्टन एरिया तोकेका छौँ। यो तिलगङ्गा पुलदेखि लिएर तल भत्केको पुलसम्म त्यो हेर्दाखेरि चाहिँ धेरै सफा भएको छ। र मलाई के लाग्छ भने नेपालीलाई अलिकति सोझो तरिकाले भन्दाखेरि चाहिँ लाग्दैन, अग्रेसिभ भएर भन्दाखेरि चाहिँ नि बरु लाग्छ होला। पोलाइटली उनीहरूलाई पनि मेरो पनि हो यो देश, यो देशलाई मैले पनि सफा गर्नुपर्छ, यो घर मात्रै मेरो होइन देशै मेरो हो, सफा गर्नुपर्छ भनेर कोही लागिरहेको छैन। सबै उहाँहरूलाई पनि आह्वान गरेर हामीले चाहिँ पार्टिसिपेट गराउन सक्यौँ भने अझै हामीले जुन गतिमा गएको छौँ त्योभन्दा छिटो हुनसक्छ होला।
जस्तो यो दुवै साइडको नदी किनारामा ठुल्ठुला होटेल व्यवसाय बस्तीहरू छ, दिदीहरू चाहिँ किनारभन्दा धेरै भित्रको बसेको एउटा संस्था, त्यो पनि अर्कै क्षेत्रमा काम गर्ने संस्था चाहिँ यो बागमतीमा काम गर्न कसरी इच्छा जागेर आयो?
हेर्नुहोस् भाइ, सबैभन्दा पहिला त बागमती हामी पहिला चाहिँ एउटा क्षेत्रमा काम गर्ने भन्दाखेरि पनि हामी नेपाली हौँ। नेपाली भएपछि यो नेपालै हाम्रो हो होइन, र त्यसमा इन्क्लुड बागमती हाम्रो लागि चाहिँ एउटा धार्मिक स्थल पनि भएको नभएको भए पनि एउटा खोला चाहिँ नि सहरको बिचमा जुन चाहिँ नि बग्छ त्यो चाहिँ सफा राख्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ बुझेर चाहिँ हामीले चाहिँ यसमा लागेको हौँ।
यो बागमती किन यस्तो फोहोर भयो होला दिदी? यो के यहाँ चाहिँ शिक्षित पनि यहीँ छ, देशको राजधानी पनि यही हो, अन्तर्राष्ट्रिय केन्द्र पनि यही हो, धनी पनि यहीँ छन्, सरकार पनि यहीँ छ, तर यहीँको नदी चाहिँ यस्तो फोहोर हुनुको कारण के होला?
मलाई के लाग्छ भने सबैजना जो छ, तपाईँले सरकार भन्नुभयो, शिक्षित पनि भन्नुभयो, सबैजना आफ्नो धुनमा छ यहाँ होइन। सबैजनालाई चाहिँ नि अब तपाईँले बिहान 6 बजे आउनुभयो, कति बेला आउनुभयो मलाई थाहा छैन, तर तपाईँ जस्तो सबैले नै कन्ट्रिब्युट गरिदिएको भए र मैले जस्तो अथवा चाहिँ नि अरू जो आएछ पार्टिसिपेट गरेको छ सानो सानो बच्चाहरू, उहाँहरूले जस्तो पार्टिसिपेट गरेर चाहिँ नि हामीले यसलाई सफा राख्नुपर्छ, यसलाई बनाउनुपर्छ भनेर चाहिँ हामी लाग्यौँ भने मलाई लाग्छ निश्चय पनि हुन्छ होला। तर कसैको मनमा चाहिँ यो पसेको छैन कि यो हाम्रो प्रपर्टी हो, हाम्रो प्रपर्टीलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ भनेर चाहिँ मनमा पसेको छैन होला।
जस्तो यो धेरै उसमा चाहिँ नदी चाहिँ सहर, मानिस र सभ्यताको ऐना हो भन्छ, त्यो ऐनामा चाहिँ काठमाडौँवासीले आफ्नो अनुहार देख्न नसकेको किन होला?
किनभने आफै आफै चाहिँ नि अबुझ अथवा अज्ञानी अथवा चाहिँ नि केही नजानेको बुझ पचाएर बसेको हुनाले गर्दाखेरि त्यो खोलामा आफ्नो ऐना देख्न नसकेको होला जस्तो लाग्छ।
शिक्षित त यहीँ छ नि।
शिक्षित भएर तपाईँले सबै शिक्षितहरू तपाईँले कतिवटा देख्नुभयो, त दुई दायाँ बायाँ हेर्नुहोस्, यता तिलगङ्गा I hospital छ भने यता चाहिँ नि स्काई सेफ छ, त्यसपछि महाराजा होटल छ, त्यसपछि उता इन्द्रेणी पार्टी प्यालेस भन्ने छ, त्यत्रो ठुल्ठुला छ। उहाँहरूले पनि त आफ्नो, तपाईँले अहिले भर्खरै जहाँ हामी त्यहीबाट आयौँ, उहाँहरूले पार्टी अर्गनाइज गर्नुहुन्छ, तर घरकै अगाडि डङ्गुर डङ्गुर फोहोर राखेको छ भने चाहिँ उहाँहरू त शिक्षित भएर त खोल्नु भयो होला, पैसा भएर खोल्नु भएको, कर्पोरेट हाउस त यसै हुँदैन होला। र उहाँहरूलाई त आफ्नो ज्ञान छैन, उहाँहरूले त गरिराख्नु भएको छ भने अशिक्षित मान्छेहरूको त के एक्सपेक्ट गर्नुहुन्छ र?
यो दिदीलाई कस्तो लाग्छ, यो सफाई सम्भव छ?
ए निश्चय नै होइन, अब कुनै पनि असम्भव कुरा छैन, सम्भव सबै छ। त्यस कारणले गर्दाखेरि हामीले आज थोरै छौँ भने भोलि हामीले सबैलाई आह्वान गरेर चाहिँ म चाहिँ के भन्छु भने सबैजना चाहिँ आइदियोस् र हामी चाहिँ बागमतीलाई यथाशीघ्र सफा गर्न सकौँ।
जस्तो दिदी यो दिदीहरूले लिएको भाग चाहिँ झन्डै 1 किलोमिटर दायाँ बायाँ गऱ्यो भने 1 किलोमिटरभन्दा बढी छ। भोलि चाहिँ हाम्रो ठाउँ पुगेन भन्न आउने दिन पनि हुन्छ कि धेरै मान्छेहरूले आफ्नो भाग लिँदै गयो भने बागमतीको लम्बाइ त धेरै छैन सहरभित्र, त्यस्तो दिन आउँछ होला।
हेरौँ भाइ है, आशा गर्नु सकिन्छ तर भरोसा कसैको पनि छैन यो देशमा, किनभने सबैजना आफ्नै धुनमा मग्न हुनुहुन्छ, यो देशको लागि कसैले सोचेको छैन। किनभने जो प्लानरहरू छ उहाँहरूले पनि विदेश भ्रमण गर्नुहुन्छ, त्यही खोलालाई हेर्नलाई, त्यो ढल कसरी हाल्नलाई भनेर हेर्नलाई उहाँहरू गएर पैसा खर्च गरेर आउनुहुन्छ। घरमा आइसकेपछि, यहाँ नेपाल आइसकेपछि उहाँहरूले सबै बिर्सिनुहुन्छ, प्लानिङै प्लानिङ, प्लानिङै प्लानिङ टेबलमै रहन्छ। तर त्यस कारणले गर्दाखेरि आशा गरौँ, भरोसा नगरौँ।
तर दिदीको विगत, दिदीको यो जीवनीलाई हेऱ्यो भने असम्भव कुरालाई सम्भव देखाउनु भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। त्यो असम्भवलाई सम्भव देखाउने तरिका के, ताकि यो काठमाडौँवासी सबैले थाहा पायो भने राम्रो हुन्थ्यो कि?
मलाई चाहिँ के लाग्छ भने तपाईँले कुनै कुरा लिनुभएको छ भने त्यसलाई चाहिँ एकदम आफ्नो आत्मादेखि चाहिँ नि त्यसलाई चाहिँ नि लिनुपर्छ। आत्मादेखि लिएर चाहिँ नि त्यो चाहिँ त्यो ओनरसिप भन्ने कुरा छ नि, मेरोपन हो, यो मेरो हो भनेर तपाईँले लिनुभयो, यो समस्या मेरो हो भनेर लिनुभयो भने निश्चय पनि यो चाहिँ नि सम्भव छ होला।
यो काठमाडौँ चाहिँ चेतना कमी भएको कि बुझ पचाएको?
बुझ पचाएको,
यो
सहरवासीले सबैले बुझ पचाएको। अब म ठुलो घरमा बसेको छ, तपाईँले त्यहाँ हेरिराख्नु भयो भने त्यहाँ माथिबाट खुइया पोका फालिदिन्छ, तर हामीले कसलाई अट्याक गर्छौँ? त्यो गरिब गुर्बा जो चाहिँ सडकमा बसेको छ उसलाई अट्याक गर्छौँ। वास्तवमा फोहोर फाल्ने त ठुलो घरका मान्छेहरू हुन्, उनीहरूलाई त्यो 100 रुपियाँ फोहोर कलेक्ट गर्ने त आउँछ नि, 100-200 रुपियाँ लिन्छ, हप्तामा दुईचोटि तिनचोटि आउँछ, उनीहरूलाई दिएको भए त यत्रो समस्या त हुँदैन थियो नि।
अनुराधा कोइराला आफ्नो एउटा मान्छे लिएर हिँड्दाखेरि स्थानीयले के भनेको छ, आफू ठुलो मान्छे भएले ठुलो देखाउन आई भनिरहेछन् कि कस्तो ऊ पाउनु भएको छ?
भन्यो होला, भन्नेले भन्नेको त मुख थुन्नु सकिँदैन। हाम्रो काम गरेर हामी देखाउँछौँ, हामी आफै गर्छौँ, हामी गरेर चाहिँ देखाउँछौँ र हाम्रो टोललाई चाहिँ नि र यो बागमतीलाई जुन हाम्रो हिस्सामा परेछ त्यसलाई सफा गरेर देखाउँछौँ, त्यति नै हाम्रो लक्ष्य हो।
दिदीले पहिलोचोटि बागमती कति पहिला देख्नु भएको, कस्तो थियो?
ए म त भने उहिले त अब हामी अब यही पानी खान्थ्यौँ होइन, यही अब मुख धुन्थ्यौँ, सफा थियो, एकदमै निर्मल थियो होइन। अब अहिले त यस्तो हुँदा हुँदा यस्तो भइसकिसक्यो, ढलहरू मिसिनु थालिसकिसक्यो। कमसेकम सरकारले यो ढल मिसिनुलाई रोक्यो भने पनि त निर्मल पानीमा चाहिँ आउँथ्यो होला, थोरै भए पनि पानी त आउँथ्यो होला। त्यो सफा पानी फेरि पनि हामीले मुखभित्र हाल्नु पाए कस्तो हुन्थ्यो जस्तो लागिरहेको छ। म त अस्ति मैले मेरो घरमा के भने म मऱ्यो भने चाहिँ नि बागमतीमा होइन, मलाई चाहिँ हरिद्वार लैजाऊ भन्यो। अनि सबजना हाँसे, अनि तपाईँको बडी कसरी हरिद्वार लाने भने, किनभने पानी त्यहाँ सफा छ, यहाँ त्यस्तो फोहोर पानीमा म मरेपछि पनि मलाई चाहिँ राम्रो फिल हुँदैन होला भनेर भने मैले।
तर एक थरी यहाँ पनि 60-65 जनाले 12 वर्ष अगाडि बागमती सफा नभएसम्म हामीलाई यहाँ नजलाउनु भन्नुभएको थियो। उहाँहरूलाई नै हामीले चाहिँ आउनु सफाइमा भनेर अभियान गरिरहेछौँ कि यो उहाँहरू ठुलो नामधारीहरू हुनुहुन्छ।
होइन, मैले पनि उहाँहरूको कुरा, उहाँहरू मात्रै होइन, धेरै मेरो छिमेकीहरूको पनि कुरा सुनेको छु होइन। उहाँहरू पनि त्यही भन्छ, यस्तो फोहोर बागमती भन्छ होइन। त्यो भन्नुको सट्टा त आएर सफा गरे त हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। उहाँहरू आफै आएर सफा गऱ्यो भने त निश्चय पनि हुन्छ नि। जसले अब सानो रूपमा उहाँहरूले थालनी गर्नुभएको होइन, तर अहिले यत्रो पार्टिसिपेसन छ नि। त्यस कारणले गर्दाखेरि हामीले अझै गरी नै राख्नुपर्छ, अझै मान्छे अझै ओहिराउनुपर्छ। र तपाईँले भने जस्तै भागै नपुग्ने गरिकन हामीले यो जुन चाहिँ घाँस छ यसलाई पनि उखालेर सफा गर्नुपर्छ। र जुन अतिक्रमण गरेको जग्गाहरू छ, मान्छेले लुगा सुकाइराखेको छ, मकै उमारेको छ, त्यो सबै पनि हामीले काट्नु सक्नुपर्छ।
भोलि चाहिँ
र रुख रुखमा फोहोर माथिबाट हुइकाएर फालिदिएको छ, त्यो पनि हामीले रोक्नुपर्छ।
दिदी पहिला बागमतीमा कुन ठाउँमा नुहाउनु भयो, कुन चाहिँ क्षेत्र?
हामी त माथि नै पशुपतिदेखि तल यो के भन्छ यो तल्लो पुलमा, त्यो घाटदेखि तल्लो पुलमा, र अर्को चाहिँ नि गुजेश्वरीमा कति सफा थियो।
ए
अब अहिले त खै
नुहाउने पानी खाने दुवै गर्नुभएको
मुखमा पानी भने त्यस्तो थियो। यहाँबाट पानी लगेर खाने मान्छेहरू हाम्रो अहिले जीवितै छ यहाँ हाम्रो टोलमा, यहीँबाट पानी लगेर खानेहरू, पानी नआएको बेलामा बागमतीबाटै पानी लगेर खानेहरू सबै अहिले पनि छन् बुढापाकाहरू।
अहिले? दिदी अब आशावादी हुनुहुन्छ?
म धेरै आशावादी छु।
जस्तो यो दिदीले चाहिँ यो कर्पोरेट हाउसहरूलाई, यो ठुला व्यावसायिक घराना, यहाँका चाहिँ सामाजिक अभियन्ताहरूलाई अथवा सर्वसाधारणलाई हाम्रो कार्यक्रम मार्फत आह्वान गर्नु पर्यो भने कसरी गरिदिनुहुन्छ?
सबैभन्दा पहिला त म हातै जोड्छु होइन, र उहाँहरूलाई के भन्छु भने जस्तो हामीले आजभन्दा पहिला 30 वर्ष अगाडिको बागमती देखेको थियौँ, त्यही बागमती देख्न पाऊँ। तपाईँहरू सबैजना आफ्नो घर मात्रै सफा नगरेर यो बागमतीलाई पनि आफ्नो हो, यो मेरो देश हो, मेरो देशको एउटा सम्पदा हो, यसलाई चाहिँ हामीले सफा गर्नुपर्छ भनेर लाग्नु पर्यो। र मेरो बागमती मात्रै, मेरो घर मात्रै भनेर बस्नु भएन र घर चिटिक्कै पारेर आफू चिटिक्कै भएर भएन। पहिला सुरु त बागमती नै चिटिक्कै पारौँ, त्यसपछि चाहिँ नि हामी भित्र आफै पारौँ।
अझै दिदी, अझै त्यो अझै आह्वान जस्तो अलि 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 ठुलै स्वरले भनिदिनु पर्यो दिदी। त्यो चाहिँ यो काठमाडौँवासीलाई यो सरसफाइमा सहभागी हुनलाई दिदीले आह्वान गरिदिनु पर्यो भने के भनिदिनु?
सबैलाई म हात जोडेर के भन्छु भने तपाईँहरूले आफ्नो घर मात्रै नभएर घरको बाहिर पनि हेर्नुहोस् कति फोहोर छ, ती फोहोरलाई उठाउनु तपाईँहरू सबजना आउनुहोस्। र सबैभन्दा पहिला त हामीले गर्नुपर्ने हाम्रो एउटा सम्पदा, हिजो पनि मैले देखिरहेको थिएँ 10 नम्बरको सम्पदा अरे यो होइन, त्यसपछि त्यसलाई चाहिँ एकदम सरसफाइ गर्नुलाई हामी सबैजना आएर 10 नम्बर त के यसलाई 1 नम्बर बनाऊ भन्नु म चाहिँ आह्वान गर्न चाहँदछु।
सबैजना आइदियोस्।
आइदियो सबैजना, एउटा गृहिणीदेखि लिएर एउटा कर्पोरेट हाउसदेखि लिएर मन्त्री सचिव सबैजना आयो भने हामीलाई चाहिँ यो सरसफाइ हुन्छ।
यो गऱ्यो भने अनुराधा कोइराला जस्तो सफल जो पनि हुन सक्छ।
सफल सबैजना भएकै छ, तर पनि अझै सफल हुनुलाई चाहिँ नि सबैजना एकजुट हुनुपर्छ, त्यो कुरा मात्रै गरेर भएन।
साउनका हरिया चुरा, पशुपति र शिवका कुरा, भक्तजनको लर्को अनि ठूलै ताती, चढाउँछन् श्रद्धापूर्वक नैवेद्य फूलपाती। छेउको बागमतीलाई उपहास गरी हुत्याउँछन् फोहोर जति त्यही अनेक थरी। ज्ञानी दानी भक्तालुकै सुध्रिएन मती, ज्ञानी दानी भक्तालुकै सुध्रिएन मती। पूज्य अनि स्तुत्य उता पशुपति, दुर्गन्धित र फोहोर यता बिजोग वाग्मती, दुर्गन्धित र फोहोर यता बिजोग वाग्मती।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समुहको अभियान।
नमस्ते, म हाँस्य कलाकार दिपाश्री निरौला। यो हाम्रो बिजोग वाग्मती हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले यो अभियान जुन हामीले सुचारू गरेका छौँ, यो अभियानमा हामी एक्लैले सक्दैनौँ। सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना एकजुट भएर लाग्यौँ भने बागमती सफाई मात्रै होइन, देशमा भएका राजनीतिक दुर्गन्धीहरूलाई पनि हामी निर्मूल पार्न सक्छौँ, सफाई गर्न सक्छौँ।
राम्रो सरकार आयो भनेदेखि यो पङ्गु सरकारहरूले गरेको यो दूषित वातावरणलाई पक्कै पनि राम्रो बनाउँछ। कति संसारमा कति नदीहरू अपवित्र नदीहरूलाई पवित्र बनाउन सफल भएको छन् त्यो देशहरूले, होइन? यहाँ पनि त्यो काम पक्कै हुन्छ जस्तो लाग्छ मलाई।
बागमती नदी जुन चाहिँ नि काठमाडौँको प्राण भनिन्छ, त्यो जबसम्म फोहोरो रहन्छ तबसम्म चाहिँ नि काठमाडौँ सहर कहिले पनि सफा सहरमा गनिँदैन। चाहे हामी जतिसुकै राम्रो राम्रो भवनहरू बनाऊँ, सडकहरू बनाऊँ, अन्य अरू पूर्वाधारहरूको विकास गरौँ, बागमती फोहोरो रहनेजेलसम्म काठमाडौँ सहर एउटा दुर्गन्धित र फोहोरो सहरको नाममै परिचित रहन्छ। त्यसकारण हामी सबै सचेत रहौँ। बागमती सरसफाइ कुनै सरकारी निकायको मात्रै काम होइन, कुनै एनजिओ आइएनजिओको मात्रै काम होइन, कुनै संस्थाको मात्रै काम होइन, कुनै भलन्टरी ग्रुपको मात्रै काम होइन, तपाईँ हामी प्रत्येक नागरिकको काम हो, प्रत्येक नागरिकको चासोको विषय हो। त्यसकारण हामी प्रत्येक नागरिक यसमा चाहिँ नि सचेत रहौँ। हामी के कुरा कहाँ फाल्दैछौँ, यदि हामी सफा गर्न सक्दैनौँ भने पनि त्यसलाई फोहोरो नगरौँ। हामी कुनै फालिएको कुरा टिप्न सक्दैनौँ भने फाल्ने काम नगरौँ।
मकना हरे शिव शान्ति र चैन, सपना बीच पनि रतिभर छैन। बालक बबुरो द्विज सुकनामा, हुम परेको छु पिंजरामा।
हुन त कवि शिरोमणिले एउटा पिंजराको सुगालाई प्रतीक बनाउनु भयो होइन। अहिले म यो कवितालाई बागमतीलाई प्रतीक बनाएर जोड्न खोजिरहेकी छु। मलाई के लाग्छ भने अब सहर पुग्दाखेरि चाहिँ फलफुल खाई नित्य रमाई वनमा फिर्ने बबुरोलाई विधिले पार्यो पिंजराभित्र, कर्म हरे शिव हुन्छ विचित्र।